Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। यातायात र यससँग सरोकार राख्ने प्रस्तुति कार्यक्रम यातायात सरोकारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिआइडीले उत्पादन गरिरहेको हरेक शुक्रबार यसै समयमा प्रसारण हुने साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा आज हामीसँग यातायात समाचारसँगै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले कम्पनीमा रूपान्तरित यातायात सेवा शुभारम्भ गरेको विषयमा तयार पारिएको दुईवटा यातायात विशेष रिपोर्टसँगै रूपान्तरित कम्पनी मार्फत यात्रुले अब कस्तो सेवा पाउँछन् त भन्ने विषयमा व्यवसायीहरूसँग लिइएको विचार छ। आउनुहोस् सुरुमा हेरौँ यातायात समाचार।
ट्रक व्यवसायी, ढुवानी व्यवसायी, मजदुर र सरकारबीच तीन बुँदे सहमति भएपछि विगत केही दिनदेखि ठप्प रहेको मालवस्तु ढुवानी सेवा सञ्चालनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, अर्थ मन्त्रालयका सचिव लालशङ्कर घिमिरे र व्यवसायी बीच सोमबार भएको छलफलमा सहमति जुटेपछि सवारी साधनले मालवाहक वस्तु ओसार पसार गरेको नेपाल ट्रक यातायात व्यवसायी महासंघले जनाएको छ। छलफलमा ढुवानीका साधनलाई पूर्ववत रूपमै रुट पर्मिट दिन केन्द्र सरकारले सहजीकरण गर्ने, VCTS vehicle consignment tracking system पालना नगर्ने ट्रक तथा चालकमाथि तत्काल जरिवाना नलाग्ने र ढुवानी तथा यातायातका क्षेत्रमा देखिएको समस्या समाधानको सुझाव दिन कार्यदल बनाउने सहमति भएपछि ढुवानी व्यवसायीले मालवाहक सवारी साधन सञ्चालन गरेका हुन्।
दर्शकवृन्द, यातायात सङ्घ समितिलाई सरकारले कम्पनीमा लैजाने निर्णय गरेपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ अन्तर्गत रहेका सङ्घ समिति पनि कम्पनीमा रूपान्तरण भएका छन्। महासङ्घले आयोजना गरेको रूपान्तरित यातायात सेवा शुभारम्भ कार्यक्रममा सहभागीहरूले कस्ता विषय उठाए त हेरौँ यो यातायात विशेष रिपोर्ट।
सार्वजनिक सवारी साधनहरूको सञ्चालन प्रक्रियालाई व्यवस्थित र नियमित गराउने अभिप्रायबाट यात्रुहरूलाई अधिकतम सुविधा दिँदै र व्यवसायीहरूको वर्गीय हित गर्ने उद्देश्य अनुरूप स्थापना भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले कम्पनीमा रूपान्तरित यातायात सेवा शुभारम्भ गरेको छ। महासङ्घले काठमाडौँको हायात होटलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरेर रूपान्तरित यातायात सेवा शुभारम्भ गरेको हो। यातायात व्यवसायीले कम्पनी मार्फत सवारी साधन सञ्चालन गरिरहँदा आगामी दिनमा आउने समस्या समाधान गर्न पनि सरकारले तत्काल काम गर्नुपर्ने समय आएको छ। व्यवसायीले उठाएका विषय सम्बोधन भयो भने मात्र सार्वजनिक यातायातलाई मर्यादित र व्यवस्थित रूपले सञ्चालन गर्न सकिने अवस्था बन्छ।
हामी रूपान्तरित भएर कम्पनीमा आइसकेका छौँ, तर अब बाटो अझ कठिन रहेको छ। सङ्घ समितिमा रहेका चल अचल सम्पत्ति, दायित्व र कर्मचारी तत्कालीन प्रणालीमा रूपान्तरण गरिदिनु हुन अनुरोध गर्दछौँ। 2, बीमा सम्बन्धमा पुनर्विचार गरी महासङ्घले नेपाल सरकार समक्ष पेश गरेको सुझाव कार्यान्वयन हुने अवस्था सिर्जना गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। 3, यातायात सेवा सञ्चालनमा देखिएका र देखिन सक्ने अब समस्या र 20 वर्ष सवारी साधनको व्यवस्थापनमा विषयमा वैज्ञानिक विधि तय गरी नीतिगत रूपमै समाधान गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
यातायात व्यवसायीले कम्पनी मार्फत यातायातका साधन सञ्चालन गरिरहँदा केही समस्या र असहज महसुस गरेका छन्। ती असहजता हल गर्न र विगतको अस्तव्यस्त यातायात क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले यातायात सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण गरेको हो।
यो क्षेत्रलाई व्यवस्थित गर्न हामी सहकार्य गरेर अगाडि बढ्छौँ। म तपाईहरुलाई एउटा जानकारी मात्र होइन, तपाईहरुको अगाडि म एउटा प्रतिबद्धता जाहिर गर्न चाहन्छु। नेपाल सरकार तपाईहरुको यो यातायात सेक्टरमा तपाईहरुले जुन लगानी गर्नुभएको छ, त्यो लगानीलाई कसरी सुरक्षित पार्ने त्यसप्रति नेपाल सरकार गम्भीर छ र त सकभर होइन, तपाईहरूको लगानीलाई डुब्न नदिन सरकार सबै प्रकारको सहयोग गर्न तयार छ। त्यो म तपाईहरूलाई जानकारी मात्र होइन, म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आज यो स्थितिमा आइपुग्न त्यत्तिकै हामी आइपुगेका होइनौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ अन्तर्गत रहेर देशभर सार्वजनिक यातायात सञ्चालन गरिरहेका यातायात व्यवसायीप्रति यात्रुसँगै सरकारले ठूलो अपेक्षा गरेको छ। तसर्थ व्यवसायी र सरकार सहकार्य गर्दै अघि बढ्नुको विकल्प छैन।
अब के गर्ने भन्ने विषयमा मलाई लाग्छ चारैतिर अन्यलता छ। त्यो अन्यलता अहिले पनि चिरिएको छैन। तपाईँहरू पनि अन्यल हुनुहुन्छ, व्यवसायीहरू पनि, सरकार अलिअलि अन्यल छ, अब नागरिकहरू पनि अन्यल छ। तिनवटा पक्ष छ। व्यवसायीप्रति नागरिकहरूको पनि एउटा अन्यलता छ, यी व्यवसायीले गरी खान्छन् कि खाँदैनन्। सरकार पनि यी व्यवसायीहरूलाई व्यवस्थित ढङ्गले अगाडि लान सक्छ कि सक्दैन भन्न त जम्मैले भनिन्छ। तपाईँहरू आफै पनि आफैमाथि विश्वस्त हुनुहुन्न।
कुन सडकमा कस्ता यातायातका साधन सञ्चालन गर्ने, ती सवारी साधनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सरकारले अहिलेसम्म अग्रसरताका साथ काम गरेको पाइँदैन, जसका कारण व्यवसायीले अनेकौं समस्या मोलेर सवारी साधन सञ्चालन गर्नु परेको छ। व्यवसायीले कम्पनीमा रूपान्तरण गरेर यातायातका साधन सञ्चालन गर्दै गर्दा सरकारले अबका दिनमा दीर्घकालीन सोचका साथ उचित निर्णयहरू लिनुपर्ने आवश्यकता छ।
दुर्घटना भनेको भोलि नै हुन सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यस्तै गरेर कर्मचारीलाई तलब भोलि नै दिनुपर्ने अवस्था हुन सक्छ। अर्थात् बिमाका कुराहरू यी छन्। यी सबै चल अचल सम्पत्तिहरूको कुरालाई सुरक्षित गर्ने हो भने अन्तरिम व्यवस्था जो नियमावली बन्नुभन्दा अगाडि हामीले अन्तरिम व्यवस्था भनेर कम्तीमा पनि 5वटा बुँदाहरूमा तपाईँहरूको सहमति भएको थियो भने, अर्थात् मलाई त्यो जानकारी नभएको पनि हुन सक्छ, त्यो भएको थियो भने तपाईँहरूको अर्को नियमावली आउनु नआउँदासम्मको निम्ति काम गर्नको निम्ति सहज हुन्थ्यो भन्ने मलाई लागेको छ। म यही कुरासँग जोडेर नेपाल सरकारसम्म सन्देश पुग्नको निम्ति जो ट्रक व्यवसायीहरूले आफ्नो चाहिँ मागहरूलाई अगाडि तेर्स्याएको छ, त्यस्तै गरेर ट्याक्सी व्यवसायीहरूले निकै लामो समयदेखि आफूलाई व्यवस्थित हुनको निम्ति उठाइरहेका मागहरूदेखि लिएर यी थुप्रै थुप्रै मागहरूलाई आन्दोलनको रूप नदिकन समाधानको बाटो खोज्नको निम्ति जो जो सरकारवाला हो उसँग समन्वय गर्ने र छलफल गर्ने, वार्ता गर्ने कामहरूमा चाहिँ नेपाल सरकार लागि पर्नुपर्दछ।
हुन त सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवसायी र ती सवारीमा यात्रा गर्ने यात्रुले अनेकौं समस्या भोग्नु परेको छ। कम्पनीमा रूपान्तरण गरेर यातायातका साधन सञ्चालन गरिरहँदा यात्रुलाई दिने सेवाका विषयमा पनि अब व्यवसायीसँगै आम सरोकारवाला निकाय जिम्मेवार बन्नुपर्ने बेला भएको छ।
सरकार, हामी सबै आज त कम्पनीमा रूपान्तरित भएका छौँ। हामी सबै व्यवसायी, उद्यमी अथवा सेवामा समर्पित भन्छु म, सबैहरूले एकपटक अत्यन्तै महत्त्वका साथ गम्भीर रूपमा आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र यहाँ आजको भएको भव्य उपस्थितिका साथ हामी लाग्यौँ भने यो भयावह परिस्थितिबाट सधैँ एक्सिडेन्ट हुने बिहान सुन्न साथै धनजनको क्षति हुने यी न्युजहरू धेरै सुन्न नपरोस्, अत्यन्त न्यूनीकरण गर्नका लागि हाम्रो ठुलो योगदान हुनुपर्छ भन्ने यहाँहरू समक्ष मैले निवेदन गर्न चाहन्छु। सवारी साधनको अवस्थादेखि, बाटोको अवस्थादेखि यातायात सञ्चालन सुचारू गर्नका लागि त्यो खालको सडकको अवस्थादेखि, सडकका फर्निचरदेखि, लाइसेन्सिङको अवस्थादेखि, लाइसेन्स वितरणमा गर्ने जसको अनुभव छ, जसले त्यो परीक्षा उत्तीर्ण गर्न सक्छ देखि विषयवस्तुदेखि लिएर हाम्रा सडकका पूर्वाधारदेखि सडकलाई अनुशासित हुने विभिन्न विषयहरूमा हाम्रो ध्यान जान जरुरी छ।
सार्वजनिक यातायातका साधन सञ्चालन गर्दै आएका व्यवसायीहरूका लागि कम्पनीको अभ्यास नयाँ भएको छ। तैपनि सरकारले गरेको निर्णय स्वीकार्दै व्यवसायी अघि बढेका छन्। तर कम्पनीमा रूपान्तरण भइसकेपछि गम्भीर घाइतेको उपचार लाखौं खर्चेर गर्न नसकिने व्यवसायीले आवाज उठाउँदै आएका छन्। यस विषयमा सरकार र महासंघ तत्काल सहकार्य गर्दै अघि बढ्नु जरुरी छ।
संस्थाहरू त रूपान्तर भए, कम्पनी भए, तर एउटा गाडी सञ्चालन गर्ने व्यक्तिले काहीँ गएर दुर्घटना भए पनि उसको 50 लाखसम्मको क्षति हुन्छ एउटा हेड इन्जुरी र मेरुदण्डको बिचमा समस्या भयो भने 40-50 लाखसम्मको स्थिति क्षति हुन्छ। बिमाबाट 3 लाख रुपियाँ पाउँछ ऊ। उसको घरबार बेच्दा पनि हुँदैन उसले र उसले विदेश भाग्नुपर्ने स्थिति आइराखेको छ। यो विद्यमान अवस्थामा बिमा समिति छ, सरकार छ, यो सरकार बिमा समिति र यातायात व्यवसायीहरू महासङ्घको बिचमा समन्वय गरेर यसको उचित निकास निकाल्नुपर्छ भन्ने पहिला म आग्रह गर्न चाहन्छु।
दिनानुदिन यातायातको सङ्ख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। नेपालको यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई सरकारले मर्यादित र व्यवस्थित गरिदिए पुग्छ। यातायात सेवालाई अझ स्तरीय र यात्रुमैत्री बनाउन व्यवसायी प्रतिबद्ध छन्।
रूपान्तरित संस्थाहरू पञ्जीकृतको नाममा अन्य प्रदेशको नाममा प्रदेश नम्बर 3 मा जुन मुलुकको प्रत्यक्ष निगरानी रहेको क्षेत्र काठमाडौँमै यातायात कार्यालयमा जुन झन्डटिलोपन, जुन पञ्जीकरण गर्दा अझै पनि घरेलुका कुराहरू, अनावश्यक अनाधिकृत कुराहरू जुन दुःख दिने प्रयत्न भएको छ, यसलाई फास्ट ट्र्याकबाट यातायात कार्यालयले हस्तक्षेपको भूमिका निर्वाह गरेर भए पनि यिनी व्यवसायहरूलाई सहजीकरण गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। भोलिबाट यात्रु मैत्री र यात्रुप्रति जवाबदेहीतिर तपाईँ यातायात व्यवसायलाई बनाउने गरी यस्तो नीति ल्याइयोस् जुन व्यवसायको लगानीको संरक्षण र यात्रु मैत्री साँच्चै नै रूपान्तरित भइरहँदा सिन्डिकेटको अन्त र यातायात व्यवसायहरूले यात्रुहरूले साँच्चै चाहेको सेवा प्रवाह गरे यी व्यवसायले भन्ने खालको सुरुवातको शुभारम्भ हो भन्ने हाम्रो सङ्गठनको बुझाइ छ।
यातायात क्षेत्र नेपालको आर्थिक विकासको कोसेढुङ्गा मानिन्छ। यो क्षेत्रलाई अघि बढाउन नेपालका यातायात व्यवसायीले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ। गैर नाफामूलक सेवा क्षेत्रको रूपमा सञ्चालनमा आइरहेका यातायात समितिलाई रूपान्तरण गरे पनि आगामी दिनमा आउने समस्या हल गर्न पनि सरकारले चासो देखाउनु पर्ने समय आएको छ।
रूपान्तरित भइसक्यो। यसभित्रका मसिना मसिना कुराहरू जुन छन्, यो मसिना मसिना कुराहरूलाई सरकारले कसरी सम्बोधन गरेर अगाडि जान्छ त्यो कुरालाई हामीले सूक्ष्म ढङ्गले हेरेर बसेका छौँ। आशा छ आदरणीय मन्त्रीज्यू यहाँ अगाडि हुनुहुन्छ, हिजोको जस्तै भोलिका दिनहरूमा पनि यातायात व्यवसायीका समस्यालाई सहज ढङ्गले निराकरण गर्दै नेपाल सरकार अगाडि बढ्नेछ।
सरकारले यातायात क्षेत्रमा क्रियाशील सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण गर्ने भनेपछि मजदुर सङ्घ सङ्गठनले पनि त्यो निर्णयको स्वागत गरेका थिए। 3 पटक सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण हुन समय दिएपछि अन्ततः व्यवसायीले कम्पनी मार्फत यातायातका साधन सञ्चालन गरेका हुन्। अब ती यातायातका साधनमा काम गर्ने मजदुरलाई सामाजिक सुरक्षा योजनामा समेट्न पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले चासो देखाउनु पर्ने हुन्छ।
हाम्रो यातायात क्षेत्रका मजदुरको कुरा गर्दा हिजोसम्म हामी असङ्गठित थियौँ, हामी सङ्गठित रूपमा काम गर्न सकिरहेका थिएनौँ। यो असङ्गठित क्षेत्र भनेर करिब 10.5 लाख यातायात मजदुरहरू त्यो सामाजिक सुरक्षाबाट वञ्चित भइरहेको अवस्थामा अब यो रूपान्तरित यातायात सेवापछि प्रणालीमा गइसकेपछि अब यो क्षेत्र पनि, नेपालको यातायात क्षेत्र पनि अब हिजो भनेको जस्तो अनौपचारिक क्षेत्र होइन, अब औपचारिक क्षेत्रमा प्रवेश गर्यो। अब नेपालका यातायात मजदुरहरू पनि अब सामाजिक सुरक्षामा प्रवेश गर्ने बाटो खुलेको छ।
देशभरका यातायात सङ्घ समितिलाई सरकारले कम्पनीमा दर्ता हुनुपर्ने भन्दै यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि सङ्घ संस्था ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालयमा दर्ता भई यात्रुलाई सेवा दिँदै आएका नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घमा आबद्ध 126 सङ्घ समिति कम्पनीमा रूपान्तरण भएका हुन्।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, गाउँदेखि सहर, सुगमदेखि दुर्गमसम्म यातायात व्यवसायीले यात्रुलाई सेवा दिएको लामो समय बितिसकेको छ। यो सेवा विगतमा व्यवसायीले सङ्घ समिति मार्फत दिएका थिए।
तर अब ती समिति कम्पनीमा रूपान्तरण भएका छन्। कम्पनीमा रूपान्तरण गरेर मात्र यातायात क्षेत्रमा सुधार हुन नसक्ने व्यवसायीको बुझाइ छ। हेरौँ यो यातायात विशेष अर्को रिपोर्ट।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ अन्तर्गत रहेका यातायात व्यवसायीहरूले सङ्घ समिति कम्पनीमा रूपान्तरण गरेका छन्। नेपाली मात्रको खर्बौं लगानी रहेको यातायात क्षेत्रलाई समयानुकूल परिवर्तन गर्दै थप व्यावसायिक बनाउँदै अघि बढ्ने ठूलो सपना र जोसले यातायात व्यवसायीहरू अघि बढेका हुन्। सवारीको रुट पर्मिट नवीकरण नहुने, बैंक खाता रोक्का गर्दै व्यवसायीका पसिनाबाट आर्जित सम्पत्ति राष्ट्रियकरण गरी सङ्घ संस्थाको वैधानिकता अन्त्य गर्ने लगायतका निर्णय गरिरहँदा रहँदै व्यवसायीले लिएको दृढ अठोट र प्रयासका कारण आज व्यवसायीहरू रूपान्तरित अवस्थामा पुग्न सफल भएका हुन् भन्दा त्यति फरक नपर्ला। सरकारले सिन्डिकेट अन्त्य भएको घोषणा गरिरहँदा लाखौं स्वरोजगार नेपाली यातायात व्यवसायीको निर्वाहमुखी पेसा धराशायी बन्न पुगेको सन्दर्भमा यातायात व्यवसायी र सरकार पक्षबीचको समन्वयले कम्पनी ऐनलाई संशोधन गरियो र आज नेपालको यातायात क्षेत्र यो अवस्थामा आइपुगेको हो। नेपाल सरकारले सार्वजनिक यातायातको क्षेत्रलाई सुव्यवस्थित र मर्यादित बनाउँदै करको दायरामा ल्याएसँगै आज देशभरका यातायात सङ्घ समितिहरू कम्पनीमा रूपान्तरण भएका छन् र सरकारको त्यो पहल कदमीलाई अक्षरशः स्वीकार गर्दै व्यवसायीहरू अघि बढेका छन्।
सार्वजनिक आवागमनको क्षेत्रलाई, सार्वजनिक यातायातलाई सुव्यवस्थित मर्यादित गर्दै नेपाल सरकारले चाहिँ यसलाई चाहिँ हिजो चाहिँ यो करको दायराभन्दा बाहिर रहे सङ्घ संस्थाहरू भन्ने अभिप्रायबाट गरेको हुनाले यसलाई चाहिँ सार्वजनिक यातायात सुव्यवस्थित मर्यादित बनाउँदै यातायात व्यवसाय मुलुकको मूल कर प्रणालीमा समावेश होस् भन्ने आशयबाट आएको कुरा हो। हामी सहमत भएरै यो कुरालाई हामीहरूले चाहिँ आत्मसात गरेका हो र यसको शुभारम्भ गर्न लागेका छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले 2057 सालदेखि माग गर्दै आएको अधिकार सम्पन्न प्राधिकरणको विषय तत्काल सम्बोधन नभए पनि व्यवसायीहरूले अहिलेको रूपान्तरित व्यवस्थालाई प्राधिकरणको लागि आवश्यक खुड्किलोको रूपमा लिएका छन्। तर यो रूपान्तरित भइसकेपछिको अवस्थामा पनि व्यवसायीहरूलाई त्यति सहज भने छैन।
तर अहिले आएर चाहिँ एउटा समझदारीमा चाहिँ सबैले चाहिँ कम्पनीमा जानुपर्छ र हामीले चाहिँ 2034 अन्तर्गत जुन दर्ता थियो त्यसलाई रूपान्तरित गरेर कम्पनी ऐन 2063 को दफा 9 को उपदफा 1 मा थप 1 को अनुसार चाहिँ हामी सबै रूपान्तरितमा गयौँ र रूपान्तरितमा गइसकेपछि पनि चाहिँ अहिले चाहिँ इम्प्लिमेन्टेसनमा धेरै किसिमको चाहिँ सानातिना चाहिँ कुराहरू छ जुन चाहिँ सरकारले पनि अगाडि बढेर गर्नुपर्छ र हामीले पनि त्यो अगाडि बढेर चाहिँ जानुपर्छ त्यसमा।
व्यवसायीहरूले समझदारीको हिसाबबाट विगतमा छरिएर रहेका यातायातलाई व्यवस्थित गरी आलो पालोको तरिका अपनाएर सङ्घ समिति मार्फत यात्रुहरूलाई देशभर सेवा प्रवाह गरिरहेका थिए। सरकारले व्यवसायीको त्यही प्रणालीलाई सिन्डिकेटको उपमा दियो। सरकारको त्यो पहललाई सकारात्मक रूपमा लिने हो भने आज देशभर रहेका यातायातहरू कम्पनीमा दर्ता भएका छन् र अझ व्यवस्थित रूपमा सञ्चालित हुने भएका छन्। तर स्पष्ट सञ्चालन विधि नबनिसकेको सन्दर्भमा यातायात व्यवसायीहरू अझै अन्यलमा छन्।
रूपान्तरण भनेको अब सरकारले ल्याएको नीति हो। हाम्रो व्यवसाय त उही तरिकाले चलिरहेछ। जस्तो अवस्थामा हामीले हिजो संस्थाहरू चलाइरहेको थियौँ, अब आलो पालो प्रथाद्वारा व्यवसाय सञ्चालन गरेका थियौँ। हिजो चाहिँ अब हाम्रो दाङको गाडी वीरगन्ज आउने, काँकडभित्ता आउने, काँकडभित्ताको गाडी चाहिँ अब दाङ जाने, त्यो हाम्रो आपसमा चाहिँ समझदारीको हिसाबले गाडी सञ्चालन भइरहेको थियो। हाम्रो विधि विधान अहिले पनि सञ्चालन विधि त्यही छ। र अब यो सरकारले ल्याएको जो प्रणाली हो, प्रणाली अन्तर्गत चाहिँ अब को सञ्चालन विधि त पक्कै पनि त्यही होला जस्तो लाग्छ हामीलाई पनि। अहिले सञ्चालन विधिको खासै चाहिँ खाका आइसकेको छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको अध्यक्षतामा 2075 वैशाख 23 गते 5 बुँदे सहमति गर्दै समस्या समाधानका लागि कार्यदल गठन भएसँगै यातायात क्षेत्रमा यस किसिमको सुधार देखिएको हो। तर विगत लामो समयदेखि यातायातको क्षेत्रमा काम गरिरहेका कर्मचारी र समितिको सम्पत्तिका विषयमा सरकारको तर्फबाट अझै स्पष्ट धारणा नआइसकेको अवस्थामा अहिले भएको रूपान्तरित व्यवस्थाले कुनै अर्थ नराख्ने व्यवसायीहरूको धारणा छ।
यसमा आबद्ध भएका विभिन्न दशौं वर्षदेखि काम गरेर आएका कर्मचारी साथीहरूको विषयमा के हो त्यो पनि क्लियर रूपमै बोलिरहेको अवस्था छैन। विगत 20औं वर्षदेखि तपाईँको सङ्घ संस्थामा भएको सम्पत्ति जो छ अचल सम्पत्ति, त्यो अचल सम्पत्ति रूपान्तरितका निमित्त अब नीतिगत रूपमा अगाडि पाइपलाइन गएको भन्ने सुनिन आएको छ, त्यो रूपान्तरित पनि भएको छैन। यी सबै कुराहरू रूपान्तरित भएपछि बल्ल यो यातायात संस्था दर्ता ऐन 2034 मा आबद्ध भएका समितिहरू प्रालीमा रूपान्तरित हुने हो। यदि ती पूर्ण रूपमा सबै कुराहरू रूपान्तरित भएन भने यतिको रूपान्तरितले मात्र कुनै अर्थ राख्दैन।
व्यवसायीहरूले बढी भाडा लिए, सहचालकको बोलाइमा कटुता भयो जस्ता गुनासाहरू यात्रुहरूले सधैँ जस्तो राख्दै आएका छन् र यस किसिमको यथार्थतालाई नकार्न पनि सकिन्न। तर अब आएको यस किसिमको परिवर्तनले यात्रुले भोग्नु परेको समस्या मजदुर सङ्गठनले सुधार गर्दै अघि बढ्न तयार भएको देखिन्छ।
हामी चेकिङ गर्छौँ यात्रुलाई, अब बेसी पैसा लिएको छ कि, सिट ढाँटेको छ कि, गन्तव्यसम्म पुग्ने मान्छे अन्त्य लगेको छ कि, त्यो सबै चेक गर्छौँ र स्टाफहरूलाई ओह्रालेर 5 मिनट 10 मिनट उहाँहरूलाई सम्झाउँछौँ, भाषा राम्रो प्रयोग गर्नुहोस्, व्यवहार राम्रो गर्नुहोस्, त्यो यात्रुहरूलाई बिच बाटोमा ओह्राल्ने दुःख दिने काम नगर्नुहोस्। यदि गरेको थाहा पाएमा हामी तपाईँहरूलाई कारवाही गर्छौँ, तपाईँको हामी क्यु नै रोकिदिन्छौँ त्यस्तो गाडीवालालाई।
सरकारले व्यवसायीहरूको सहजताका लागि कम्पनी ऐनको दफा 9 को उपदफा 1 मा थप गरिएको 1 क लाई टेक्दै यातायात व्यवसायीहरू कम्पनीमा रूपान्तरित भएका हुन्। व्यवसायीहरूको भनाइलाई नै इङ्गित गर्ने हो भने रूपान्तरित पछिको अवस्था अझ कठिन रहेको छ। बिमा, रुट इजाजत पत्र, सडक दस्तुर जस्ता विषयले अझै निकासा पाएको छैन। नेपालीहरूले दैनिक रूपमा प्रयोग गर्ने सार्वजनिक यातायातमा देखिएका यस्ता समस्यालाई सरकारले सहजीकरण गर्दै अघि बढ्नुपर्ने बेला भएको छ। कार्यक्रम यातायात सरोकारका लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, कम्पनीमा रूपान्तरित यातायात सेवा शुभारम्भ समारोहमा सहभागी यातायात व्यवसायीलाई हामीले सोधेका थियौँ, यातायात क्षेत्र रूपान्तरित भएको छ, अब यात्रुले कस्तो सेवा पाउँछन् त भनेर। हेरौँ ती विचार।
सरकारसँग जुन निरन्तर वार्तामा जुन कुरो भइरहेछ इन्सुरेन्सको हकमा, दुर्घटनाको हकमा जुन प्रहरी प्रशासनको जुन भूमिका हुन्छ त्यसको हकमा, सानो सानो गाडी र ठुलो गाडीमा दुर्घटना हुँदा सानो गाडीबाट जुन दुर्घटना, सानो गाडीबाट चाहिँ गल्ती हुन्छ, तर चाहिँ एउटा चाहिँ के मानिलिएछ भने कि ठुलो सवारीको गल्ती हो। त्यो सब धेरै कुराहरूमा चाहिँ अहिले रूपान्तरित भनेपछि त्यो सबमा पनि अर्कै किसिमको शुभारम्भ हुन्छ है। तर चाहिँ पब्लिकलाई चाहिँ सेवा दिनमा, जनतालाई सेवा दिनमा चाहिँ अझ हामी उत्साहको साथमा, अझ ऊर्जाको साथमा चाहिँ यो सबै समस्याको समाधान भयो भने हामी चाहिँ त्यसमा अझ पनि उत्साहको साथ चाहिँ अगाडि बढ्छौँ।
नेपाल सरकारले ल्याएको रूपान्तरित छ, यसलाई चाहिँ फलो गर्दै हामी चाहिँ फेरि पनि गाडी सञ्चालन विधिमा चाहिँ अगाडि बढाउँछौँ र नागरिकलाई सेवा दिने क्रममा हामी कहीँनिरबाट पनि कन्जुसाइ गर्ने हाम्रो चाहिँ लक्ष्य छैन। हामी नागरिकहरूलाई सेवा सुविधा चाहिँ दिन्छौँ।
भोलि पनि हामी राम्रा खालका व्यवस्थित बसहरू ल्याएर सेवा प्रवाह गर्ने हो, नागरिकलाई सुहाउँदो खालको यातायात दिने हो। त्यो हाम्रा सवारी साधनमा यात्रा गर्ने वृद्ध आमा बुवा, दाजुभाइ, बालबच्चा सबैको सुरक्षा होस्। हाम्रा सवारी साधनमा सञ्चालित हुने चालक परिचालकहरू सबैको भावनात्मक रूपमा आफ्ना सवारी साधनमा उपभोग गर्ने यात्रुहरूका लागि राम्रो व्यवहार, संस्कार, एउटा मर्यादाको एउटा सिस्टम पनि रूपान्तरित हुनु पर्यो भन्ने हाम्रो मान्यता छ।
हिजो निश्चित रूपमा एउटा संस्थाले चाहिँ आफ्नो निर्धारित रूटमा सेवा सञ्चालन गरेको थियो भने आज स्वस्थ प्रतिस्पर्धात्मक पद्धतिबाट सेवा सञ्चालन हुने हुँदाखेरि निश्चित रूपमा हिजोको सेवा सुविधा यात्रीहरूले जुन प्राप्त गरेका हुन् त्योभन्दा राम्रो सेवा अब प्रवाह हुन्छ।
हामीहरूको सेवाको विषयमा त विगतमा पनि धेरै कुराहरू धेरै सङ्घ संस्थाहरूले राम्रो सेवा चाहिँ दिएको अवस्था हो र अहिले कम्पनीमा रूपान्तर भइसकेपछि पनि हामीले सेवालाई चुस्त दुरुस्त राखेर अझ प्रभावकारी, हिजोको दिनमा भन्दा अझै प्रभावकारी छिटो छरितो सेवा दिनको लागि हामी चाहिँ कम्पनीलाई चाहिँ त्यो हिसाबले चाहिँ सञ्चालन गर्छौँ।
हामीहरू ट्याक्सीहरूले त अब एम्बुलेन्सकै सेवा दिइराखेको छ अहिलेसम्म। अब पनि राज्यले अब ट्याक्सीहरूले यसो गरौँ उसो गरौँ, यो भाडा मिटरमा हिँडेन, यहाँ हिँडेन, उहाँ हिँडेन भन्नुभन्दा राज्यले भाडा बढाइदिनु पर्यो र ट्याक्सीलाई चाहिँ सहज तरिकाले कम्पनीमा अब रूपान्तरण भएर आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो त्यो सेवा चाहिँ राज्यले भनेअनुसारै चल्ने निर्णय भएको छ।
दर्शकवृन्द, आजको यातायात सरोकार यति नै। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। हामी अर्को शुक्रबार यातायात क्षेत्रमा भएका गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, आजका लागि कार्यक्रम यातायात सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।